भन्ने गर्छौँ भने राजनीतिक दलका नेताहरू चाहे जुनै होस् होइन, उहाँहरूले सधैँ भाषणमा चाहिँ हामी अब आर्थिक समृद्धिका लागि देशलाई चाहिँ अब अर्थतन्त्र कसरी बढाउने त्यो बाहेक अरू त्यो हाम्रो मुख्य एजेन्डा भन्नुहुन्छ। तर साँच्चीकै व्यवहारिक पक्षमा आउँदाखेरि चाहिँ कता कता चाहिँ त्यो एकदमै ग्याप भइरहेको महसुस हामीले गरेको छौँ। किनभने अहिले जुन एउटा बजेट जुन फेडरल स्टेटमा जाने बजेटदेखि लिएर राष्ट्रिय बजेट बनाउने समयमा चाहिँ राजनीतिक परिवर्तन एक ठाउँमा छ, देशको निर्वाचन एक ठाउँमा छ भने मलाई लाग्छ अहिले एउटा एकदमै राम्रो परिसूचक जुन अघि हाम्रो शेखरजीले पनि भन्नुभयो जुन 7.5% को ग्रोथ भनिरहेछ, यस्तो बेलालाई चाहिँ हामीले सस्टेनेबल यो जिडिपीलाई लग्नको लागि त्यहाँ थुप्रै कुराहरूको चाहिँ हामीले परिवर्तन गर्नुपर्ने पनि आवश्यकता थियो बजेटमा जुन निजी क्षेत्रले दिएको सुझाव र उद्योग वाणिज्य महासङ्घले चाहिँ समग्र रूपमा चाहिँ हाम्रा देशव्यापीका साना ठुला सबै मझौला व्यवसायबाट चाहिँ ल्याएका कुराहरूलाई चाहिँ सुझावहरूलाई हामीले प्रस्तुति पनि गरेको छौँ। र एउटा महत्त्वपूर्ण कुरा जुन हामी पनि चाहन्छौँ कि बजेट आउँदाखेरि चाहिँ सबैबाट एउटा सहमति खालको बजेट आओस्, एकजनाले ल्याउने अर्कोले फेरि त्यसलाई इम्प्लिमेन्ट नगर्ने, त्यसै पनि हामीमा चाहिँ इम्प्लिमेन्टेसन पार्टमा हामी सधैँ नै विकै छौँ, राम्रा कुराहरू आउँछन्। यो चाहिँ आर्थिक लास्ट इयर पनि यो चाहिँ एकदमै आर्थिक बजेटको इयर हो भनेर आयो, तर धेरै कुराहरू इम्प्लिमेन्ट हुन सकेन, क्यापिटल एक्सपेन्डिचर हुन सकेन। त्यस कारणले चाहिँ बजेट भनेको चाहिँ सबैको सहमति अनुसार आउनुपर्छ भन्ने कुरामा हामी सहमत छौँ। र राष्ट्रिय योजना जुन 18 राष्ट्रिय योजना अघि धेरै कुराहरू उठिसकेको छ, जस्तै एयरपोर्टको भैरवा एयरपोर्टको कुरा, पोखराको कुराहरू, यो बुढी गण्डकीको कुराहरूदेखि लिएर फास्ट ट्र्याकका कुराहरू, मलाई लाग्छ यो चाहिँ छिटोभन्दा छिटो यसमा चाहिँ राजनीतिकरण नभएर चाहिँ यो एकदम फास्ट ट्र्याकको रूपमा चाहिँ जानुपर्छ। किनभने राष्ट्रिय योजनाहरू अगाडि बढ्ने बित्तिकै क्यापिटल एक्सपेन्डिचर पनि जुन पुँजीगत खर्च छ त्यो पनि खर्च हुने देखिन्छ र त्यो कुरालाई चाहिँ एउटा निरन्तरता दिने बढाउने भन्ने कुरा राम्रो पक्ष छ। तर पनि अझ हामी अहिलेको समय भनेको चाहिँ उत्पादनशील उद्योगहरूलाई चाहिँ हामी चाहिँ प्राथमिकता साथ अगाडि बढाउन चाहन्छौँ भने यो अहिलेको जिडिपीलाई चाहिँ कृषि क्षेत्रकै कुरा गर्दाखेरि अघि हाम्रा थापाजीले कुरा पनि गर्नुभयो, कृषिको जुन हाम्रो जिडिपी 35-36% थियो योपालि घटेर हामी चाहिँ 33%मा आइसकेको छौँ भने त्यसले गर्दाखेरि यसलाई बढाउनको लागि उत्पादनशील उद्योगहरू, पर्यटनका कुराहरूदेखि इन्फ्रास्ट्रक्चरका कुराहरूलाई चाहिँ धेरै झन्झटिलो कुराहरू छ होइन। जस्तै ट्याक्स, स्पेसली जुन देशमा चाहिँ ट्याक्स सिस्टम्सहरू चाहिँ एउटा राम्रो छ त्यसमा चाहिँ एक्सपोर्टदेखि लिएर त्यसको अर्थतन्त्र पनि विकास भएको छ। अहिले पनि हामी थुप्रै यस्ता ट्याक्सका कुराहरूमा अल्झिरहेका छौँ होइन। जस्तै यो अब जुन अहिले फेडरल स्टेटमा गइरहेकोमा अवश्य नै प्रशासनिक खर्चहरू पनि बढ्ने हुन्छ र त्यो खर्च बढ्नमा विकास खर्चलाई कम गर्ने या चाहिँ फेरि प्राइभेट सेक्टरमा ल्याएर चाहिँ अझ अरू बोझ नहोस् भन्ने हामी चाहेको छौँ। र नयाँ कुरा नआए तापनि ट्याक्स जुन छ हाम्रो त्यसको चाहिँ कर नबढोस् भन्ने हामीले चाहेका छौँ भने दुई तिनवटा एकदमै इम्पोर्टेन्ट ट्याक्सका सुझावहरू पनि हामीले चाहिँ अर्थ मन्त्रालयलाई दिएका थियौँ। ती कुराहरू चाहिँ मलाई लाग्छ त्यसमा केही परिवर्तन र सुनवाई भयो भने चाहिँ हाम्रो व्यवसायहरूको चाहिँ उद्यमीहरूको चाहिँ मनोबल बढ्छ। जस्तै साना करदाताहरूको पनि कम्प्लायन्सका कुराहरू छन् होइन, त्यसमा पनि ध्यान दिनुपर्ने जस्तो लाग्छ। त्यस्तै गरेर धरौटीका कुरा उठाएको छौँ हामीले, 50 लाखको धरौटी, त्यसलाई चाहिँ हामीले एकदम मिनिमाइज गर्नुपर्छ भन्ने कुरा पनि उठाएको छौँ भने अर्को चाहिँ यो राजस्व अनुसन्धान विभागले जुन एक किसिमको चाहिँ एउटा चाहिँ एकदमै अप्ठ्यारो स्थिति पारिरहेको छ भनौँ न जिल्लामा साना तथा मझौला करदाताहरूलाई, व्यवसायहरूलाई, र त्यो र जुन एउटा चाहिँ यो आन्तरिक राजस्वको जुन एउटा डुप्लिकेसन अफ वर्क छ त्यस्ता सानसानो कुराहरूलाई त हटाउन सक्छौँ नि, त्यस्ता कुरामा त राजनीतिकरण हुनु भएन भनेको थियो। त्यस्ता कुराहरूलाई चाहिँ यो बजेटले चाहिँ एड्रेस गर्यो भने पनि धेरै कुरामा चाहिँ व्यवसायहरूको चाहिँ मनोबल बढ्ने हुन्छ।